गाइस, हामीले मकै गोडेको हेर्नु होला। मकै गोड्न लागेको यहाँ तल मकै। मधेसिनी भएको अरे हौ गाइसहरू यिनीहरू यहाँ। फाइनली गाइस मकै गोडेर नि सकिन लास्टमा छ, यहाँ थोरै बाँकी छ। लजाएको अरे कोही चाहिँ फेरि यहाँ नसक्नु छ नि। गुड मर्निङ लास्ट साथीहरू, म चाहिँ Sandhya Tamang, welcome back my YouTube channel. अनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला होइन, म पनि एकदम आराम कुशलै। अनि आज चाहिँ हामी के गर्न लागेको भन्दा आज चाहिँ हामी मकै गोड्न लागेको यहाँ तल मकै होइन, मकै गोड्नुपर्ने हुन्छ। अनि हाम्रो मकै गोड्ने खेताहरू त्यो पनि धेरै छैन, चारजना छौँ होइन। अनि अब चाहिँ मकै गोड्न जानुपर्ने हुन्छ साथीहरू होइन। साथीहरू मेरो हालत चाहिँ हेरौँ है, यहाँनिर मकैले पास्छ भनेर अनि यस्तो गरेर, नत्र भने यता मकैले खतरा पासिदिन्छ नि त होइन। टक्क लाएर मधेसिनी जस्तो अरे क्या। यहाँ फेरि यता रेडी हुँदैछ है, फेरि यता सिस्टर। हेलो, किन भागेको के, किन आमा मलाई त मधेसी नि देखेको छ क्या हो साथीहरू, यस्तो होइन। कति राम्री हौ। हेलो हेलो, लजाएको अरे यहाँ फेरि। अनि अर्को सिस्टर फेरि यहाँ हेरौँ हेरौँ काम गर्नुपर्ने हुन्छ अब चाहिँ।
यहाँ रे, यहाँ दिदी।
आयुषा हेलो।
गौरीले त्यस्तै पो हाल्नु।
साथीहरू अब चाहिँ हामी बारीतिर लाग्यो होइन। आमामा आँखा के हो यस्तो आँखा, मलाई त हालत के हो यस्तो अनुहार छैन त। अनि हामी चाहिँ बारीतिर आइपुगेको छौँ। अनि आमामा झार त अनि हिजो त देखिँदैन थियो त नानी, आज त ए हाम्रा खेतालाहरू आउन बाँकी छन् यहाँतिर।
खै हाम्रो आँखा के भएको?
ए मकै बारी यता गाउँ। टक्कै आजको दिन चाहिँ यस्तो छ साथीहरू, रमाइलो होइन। यता छन् खेतलाहरू। अब हाम्रो सिस्टर चाहिँ यहाँ मल लाउनुहुन्छ होइन, मल लाउने केटी। हेलो।
मेरो आँखा कस्तो।
अनि यहाँ चाहिँ मकै पनि यस्तो पहेँलो पहेँलो छ, यो त्यस्तो छ।
हौ, अघि मैले के उचालेको?
यता कति ठुलो मान्छेले जत्रै डोको बोकेर आइरहेछ फेरि यहाँ।
कति लगाउनु?
आयुषाले चाहिँ अब यहाँनिर मल लाउनु थाल्यो मकैलाई होइन।
खतम हुन्छ है गाइजहरू। वाउ, यता चाहिँ कति राम्रो भयो क्या, यता चाहिँ त बाँझै छ। सुस्मिताले पानी खाएको अरे, सुस्मिताले। दिदी चाहिँ धमाधम खन्नु थाल्नु होइन। मेरो काम चाहिँ झारो काट्नु।
4 केजी ल्यायो अरे, अब 5, 10, यहाँ 15 केजी मल जान्छ।
15 केजी अझै उता उता पर पर लाउने बाँकी।
मेरो खारै भयो।
गाई चाहिँ हामी चाहिँ मकै गोड्दैछौँ होइन। अनि आमा मकैमा झार फेरि यहाँ यस्तो छ नि होइन, यस्तो छ नि, कोही ऊ त्यहाँ भित्तामा छ बिचरा, गाह्रो छ नि हौ त्यसलाई आज। आजको मौसम चाहिँ यस्तो छ साथीहरू होइन, बब्बाल यस्तो छ। अनि यहाँ खन्दैछ यो,
आज चाहिँ मौसमले साथ दियो।
अनि यता फुच्ची
फुच्ची होइन मेरो नाम।
यो, अनि अर्को केटी त्यता मकैमा मल लाउँदै होला।
छाँदै हुनुहुन्छ।
अनि गर्मी न गर्मी छ साथीहरू होइन। म चाहिँ यहाँनिर बसिरहेको छु हेर्दै, ओ यसले काम गरेको म चाहिँ हेर्दैछु यहाँनिर। गर्मी होइन, कति हाई हाई गर्मी होइन, बवाल छ गर्मी चाहिँ।
हाई।
अनि घाम लागिरहेछ मस्त, काम उफ त्यहाँ गर्दैछ, म चाहिँ यहाँ यसरी हेर्दैछु बसेर, गाह्रो छ। यता फेरि बेहुली बनेको अरे यहाँ, बेहुली नसक्नु छैन हौ यसलाई।
गाह्रो छ नेपालमा भनेर त भन्दिनँ होइन साथीहरू। अब यहाँ गोड्नुपर्ने हुन्छ मकै। बिउ खाने केटी यता हेर्न, तापक्रम भयो, तापक्रम भयो अरे यता फेरि यहाँ यता हामी चाहिँ अब मकै गोडेर बिउ खाँदै होइन। तापक्रम लजाएर ध्वंस छ हौ। हामी चाहिँ घरमै भए अब बस्दै गरे, चिसो खाँदैछ यता। यता अनुहार छोपी छोपी बस्छ हौ यो केटी त, लजाएको अरे, गाह्रो छ यहाँ। हाम्रो मकै गोड्ने टोलीहरू यहाँ चाहिँ, यहीँ टक्क मकै गोड्ने टोली, यता मल लाउने, मल लाउने लजाएको अरे यहाँ फेरि नसक्नु छ होइन।
सलिना।
कमन गाई, अब हाम्रो चाहिँ मकै गोड्न सुरु आयुषा मल लाउन सुरु
त्यहाँ छिरिहाल्छ पाठा बिहायो भने भनेर त्यो पस्तिर त्यहाँ ब्याउने बाख्रा जति उता राखेर म हेरेको पो त उता हेटौँडा जाँदा।
सुरु अरे सुरु मल लाउनलाई अनि मकै गोड्नलाई टक्क लाएर अब चाहिँ होइन
त्यहीँ दुइटै पाठी पाठी ब्याएछ।
बुबा ब्याइरहेछ हाम्रो फेरि
मल लाउने केटी यता
बनाएर नि।
होइन,
अनि हामी यता होइन।
म छैन भने ठिका ल्याइदिएन चिसो।
मदेसिन जस्तो देखिन्छ मलाई, हेर्नु होला गाइस।
यति त रहेछ अनि पर ल्याइरहेको छु त मैले।
अन्त त्यो त हामी चाहिँ यहाँनिर मकै गोड्न आइरहेको छौँ बारीमा।
त्यहाँ पनि बोरा ल्याएर त्यो तपाल छिरिदिनु भनेर भन्थ्यो क्या हामीलाई लगिदिने कान्छीले।
अनि ए टक्क मेरो खुर्सानी, ए मेरो खुर्सानी यत्रो भएको छ।
मैले पनि बोरा ल्याएको, मेरो पनि बोरै छ।
ए खुर्सानीको बोट चाहिँ यत्रो यत्रो भइसकेको छ, यस्तो नराम्रो बोट भइरहेको छ यहाँ यी टक्क होइन।
पाठालाई नि दुखाउनु जानुपर्ने नि मेरो पनि अब
वाह, ए खुर्सानी
तताएर खानुपर्छ साँडेर। ननिकाल मेरो त।
काकी हुनुहुन्छ यता, त यो केटी टक्क गाई होइन। म चाहिँ अब खाजा पकाउनको लागि घर हिँडेँ टक्क लाएर होइन, खाजा पकाउनको लागि घर आएको। लुवा के गर्दैछ बहिनी घरमा? नानी के गरेको हो? अनि म चाहिँ खाजा बनाउन घर आइसकेँ साथीहरू। पर्दैन मेरो, म घर आएको। चप्पल त सानो ढकढक गर्दैन त माटो टाँसेर हौ। हेलो गाइज, अब चाहिँ हामी फेरि खाजा खाइसकेर अब काममा लाग्न आँट्यौँ। उयो यता हेरौँ न गाइज, त्यहाँ त्यो त लाजाको पोको पो हो त। अब हामी चाहिँ जानुपर्ने हुन्छ मकै गोड्नको लागि।
यसो त
ढाइसे कुमारी उ त्यहाँ, ढाइसे कुमारी यता, ढाइसे कुमारी यहाँ फेरि लडेर होइन बिजोग छ क्या।
अब चाहिँ भन्नु।
अब क्यामेरामा बल्ल बल्ल झुल्किनु आएको, लडेर बर्बाद गाह्रो छ हौ ढाइसे। ओ मेरो चप्पल नानी उ त्यहाँपट्टि
ल्याएर लगाइदिनु नि।
गाह्रो छ हौ यहाँनिर चाहिँ हामीलाई होइन टक्क।
अहिले अलि ल्याएर मात्रै दिनुपर्छ बाख्रा।
वाह, हामी चाहिँ मकै गोड्दैछौँ आज होइन।
अन्त अलि ल्याएर मात्रै दिनुपर्छ,
अल्छीको बारी हो क्या म चाहिँ भनेर त भन्न नमिल्ने।
अहिले भरे मात्रै ल्याउनु।
काकी चाहिँ यहाँ अब भारी बोकेर हिँड्नु भयो, यहाँ मकैको भारी बोकेर लाग्नुभयो घरतिर। अब हामी चाहिँ फेरि मकै गोड्न बारीतिर लाग्यो गाइज। बारीतिर प्रस्थान गर्नका लागि हामी चाहिँ होइन हाम्रो आफ्नो आफ्नो कोदालीहरू चाहिँ कता कता रहेछ, यतै यतै रहेछ कोदालीहरू गाइज होइन।
यो भनेको सबै सोरेर ए योबाट पनि पानी नछिर्ने बनाएर उता
उ त्यहाँ टोलीहरू आउँदैछ पुरा,
मदिसिनीहरू आउँदैछ भन।
मदिसिनीहरू आउँदैछ फेरि मदिसे भन भनेर चाहिँ यस्तो नराम्रो नभन्नु होला साथीहरू।
त्यो पनि अरी छैन त।
अनि अब
यो पानी सबै ऊ पर पुऱ्याउनु पर्ने।
हामी चाहिँ मकैबारीतिर टुम टुम लाग्यो। कुन गरादेखि खन्ने? देख न गाइज, देख न यो क्या होइन मकै पनि आमामा तँभन्दा ठुलो छ त है मकै।
ओ चिल अनि
यस्तो छ गाई चाहिँ मकै यहाँनिर चाहिँ, यहाँ एक कोरे मकै गोड्नुपर्ने जस्तो मकै छ कि गाई चाहिँ, र नि दोहोऱ्याइदिएको अरे क्या आम्बो होइन।
एक मकै छ हो। त्यो नि सब
वाह, यहाँ फेरि मकै गोड्ने फेरि
बोजू।
यता ठुलो कामदारी, यता झन् बाल्टी बोकेर हिँडिबसेको छ नि हाम्रो कामलाई अनुगमन गर्दै, हाम्रो कामलाई अनुगमन गर्दै हिँड्ने यहाँ बाल्टी बोकेर।
मेरो हात दुख्यो।
यता फेरि कामदारी, अर्को झन् पर छ एउटा कामदारी पर, त्यो झन् जागरिलो।
त्यो त झन् जागा दिनु।
एकछिनमा त्यसलाई म देखाउँछु ल। यहाँ फेरि लजाएको अरे, नसक्नु छ यहाँ साथीहरू होइन। यहाँ फेरि कम्बर कसेर छ साथीहरू होइन, कम्बर कसेर छ नि कामदारी। आमामा, ए बहिनीले धेरै काम गर्छ हौ गाइड आमामा। ए नानी इसो च्याउले तिक्ला भा, तिक्ला भा। अँ यो बहिनीले काम धेरै गर्छ हाम्रो सिस्टरले होइन। आमा देख न गाइस, बसाइ त मरद छ होइन हाम्रो। कस्तो कस्तो पोच हुन्छ अरे केटी?
एकछिन न सोध्छु मैले।
लु गर गर छिटो।
यस्तो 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 अनि यस्तो अनि त्यहाँदेखि यस्तो यस्तो कतिवटा भयो? 7। कस्तो कस्तो यस्तो 8 यस्तो 9 अनि 10।
अनि यस्तो
पोच यहाँ कस्तो कस्तो हुन्छ भन्ने यता पोच देखाउने यता होइन, यता पनि हो। अनि त्यसपछि अब फोटो खिच्नको लागि पोच सिक्नको लागि चाहिँ यो बहिनीसँग आउनु होला साथीहरू, यो बहिनीहरूसँग आउनु होला पोच सिक्नको लागि यिनीहरूसँग। फाइनली गाइज मकै गोडेर नि सकिन आँट्यो। यो दुईटा चाहिँ यहाँ मकै गोड्दैछ एकल।
खेतमा मात्र आफ्नै
फाइनली गाइज एकल गोरु बोरू यिनीहरू मकै गोडिरहेको छ। अनि म चाहिँ भिडियो बनाउने अरे, फेरि सक्छ त यहाँ कसैले सक्दैनन् फेरि अरे। अनि म मदेशीको हालत चाहिँ यस्तो छ, यो त भएन हौ। अनि मेरो हालत चाहिँ यस्तो छ गाइज, यस्तो। यिनीहरू मकै गोड्दैछ, मेरो चाहिँ हेर्ने काम छ अरे क्या, यसो भिडियो बनाउने काम छ होइन हौ। भिडियो बनाउने काम मात्र होइन, मेरो खन्ने पनि काम छ नि साथीहरू होइन। होइन अरे क्या, सकिन आँट्यो अब मकै गोडेर। यता चाहिँ म एक्लै आइसकेँ यहाँनिर। फेरि मकै पनि कम्ता ठुल्ठुलो छैन साथीहरू होइन, ठुल्ठुलो मकैहरू। गाइज अब चाहिँ रात परिसकेको छ अनि मकै गोड्नु यति बाँकी छ। अनि हाम्रो दोस्तहरूलाई चाहिँ थकाइ लागेर बसिरहेछन् यहाँनिर होइन। थकाइ लागेको कान्छी आइस, कान्छीलाई फेरि सानो थकाइ लागेको छैन, यता यो दुईवटा कान्छीहरूलाई थकाइ लागिरहेको रहेछ होइन। अनि म चाहिँ अब यसो भिडियो बनाउँदै हिँड्ने काम छ मेरो। फेरि यहाँ सानो छ र फेरि मकै यस्तो छ, मकै पनि के गर्नु र साथीहरू।
के अरे?
यसले त उयो जस्तै गरेर अमेरिका जस्तो हाँस्ने बेला खालि गर्छ।
हेलो एभ्रिवान, हाम्रो चाहिँ फाइनली मकै गोडेर पनि सकिसक्यो होइन। लास्टमा छ यहाँ थोरै बाँकी छ, कति झाङ बाँकी रहेछ?
छोरा झन्
दुई झाङ बाँकी रहेछ, आयुषाले खन्दैछ होइन। फाइनली गाइज मकै गोडेर पनि सकियो। अनि मेरो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिन नभुल्नुहोला। Bye bye, love you everyone. A bye bye गर न गाइजहरू, बाई बाई By.
लभ you कतिमा लभ you.
खोइ बाई गरेको हौ?
Bye.
Bye bye guys.
लाज लाग्छ भन्न।